जनता मावि रानीबास चिङ्गाड 2 सुर्खेतमा शैक्षिक बहस कार्यक्रम आज सम्पन्न भएको छ। चिङ्गाड गाउँपालिका सुर्खेतको आयोजना र न्युज 7 टेलिभिजनको सह आयोजनामा आज शैक्षिक बहस कार्यक्रम सम्पन्न भएको हो। चिङ्गाड गाउँपालिकाको शैक्षिक अवस्था, समस्या, चुनौती र सुधारका पक्षहरू तथा समसामयिक विषयमा शैक्षिक बहस कार्यक्रम केन्द्रित रहेको थियो। उक्त कार्यक्रममा चिङ्गाड गाउँपालिकाका शिक्षा शाखा प्रमुख तुलसी केसी, चिङ्गाड गाउँपालिका अध्यक्ष बोध विक्रम जीसी, नेपाल शिक्षक महासंघ चिङ्गाडका अध्यक्ष जनकराज शर्मा साथै माननीय कृष्ण जीसीज्यूको समेत सहभागिता रहेको थियो। उक्त कार्यक्रममा चिङ्गाडमा रहेका विभिन्न विद्यालयका प्रधानाध्यापक, विवेश अध्यक्ष, अभिभावक, शिक्षक, विद्यार्थी, शिक्षाप्रेमी सम्पूर्ण महानुभावहरूको समेत उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा चिङ्गाड गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख तुलसी केसीज्यूले महत्त्वपूर्ण प्रतिबद्धता प्रस्तुत गरेर सुनाउनु भएको थियो।
मैले यहाँलाई पढेर सुनाउन चाहेँ। अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। यो हामी अघि नै बजेटमा छ भनिसकेको छ। गाउँपालिका अनुदानका शिक्षकहरूलाई विद्यार्थी सङ्ख्या, विषयगत शिक्षक सङ्ख्याका आधारमा निरन्तरता दिइनेछ। अतिरिक्त क्रियाकलाप सञ्चालनमा जोड दिइनेछ। शिक्षक तालिम र क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च शिक्षा अध्ययनका लागि आगामी आर्थिक वर्षमा बजेट तथा कार्यक्रम तय गरिनेछ। उत्कृष्ट कार्य गर्ने शिक्षक कर्मचारी र उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीलाई प्रोत्साहन गरिनेछ। दरबन्दी मिलान तथा काज सरुवा भएका शिक्षकहरूको पदस्थापना चाँडै गरिनेछ। विद्यार्थी सङ्ख्या र विद्यालयको अवस्था बमोजिम विद्यालय समायोजन तथा घटुवा गरिनेछ। त्यसै गरी विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा कर्मचारीको कार्य सम्पादनको नियमित अनुगमन गरिनेछ। आवासीय विद्यालय कार्यक्रमलाई निरन्तरता दिइनेछ र त्यसै गरी अन्त्यमा डिजिटल शिक्षा कार्यक्रम लगायतका हामी सूचना प्रविधिमा आधारित शिक्षा कार्यक्रमलाई हामी चाहिँ आगामी आर्थिक वर्षमा पनि विस्तार गरी अन्य विद्यालयहरूमा समेत त्यसको पहुँच पुर्याइनेछ भन्ने यहाँ चाहिँ सरस्वती विधागत रूपमा हाम्रो प्रतिबद्धता म समग्र हाम्रो पालिकाको तर्फबाट जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।